आज शनिबार 2083 सालको वैशाखको 5 गते हामी एक्सर्साइज गरिराखेका छौँ। यहाँ दाजु पनि हुनुहुन्छ र म वरिपरि धेरै व्यक्तिहरूको योगा गर्न तल्लीन हुनुहुन्छ, कोही चाहिँ यहाँ ध्यान गर्न, कोही चाहिँ मोटरसाइकलमा हुइकिनु भएको छ, कोही चाहिँ विभिन्न तरिकाले मान्छेले आफ्ना ध्यान गर्ने, आफूलाई रमाउने, आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने गर्दछ पक्कै पनि होइन। मैले यहाँ चाहिँ दुईजना नानीहरू हिँड्दै गरेर देखाएको छु। हेलो, नमस्ते नमस्ते, कुरा गर्न मिल्छ?
मिल्छ।
अहो, सन्चै हुनुहुन्छ नि?
हजुर, ठिक छ।
नाम के हजुरको सानी मान्छेको?
मेरो नाम शुभश्री खड्का।
शुभश्री खड्का।
हजुर।
शुभ पनि श्री पनि, कस्तो पोजिटिभिटी दुइटैमा है। सन्चै। उहाँ चाहिँ हजुरको?
म उसको दिदी।
दिदी।
हजुर।
शुभश्री कतिमा पढ्नुहुन्छ अरे?
म 5मा।
5मा। अनि स्कुल जानु परेन त, आज त शनिबार भयो, भोलि के छ?
भोलि अब छुट्टी।
छुट्टी। छुट्टी रमाइलो लागिरहेछ कि के छ?
ठिकै छ, तर घर बस्दा बस्दा स्कुल पनि जान मन लाग्छ।
जानु मन लाग्यो है। यो बिदा नगरेको भए हुन्थ्यो जस्तो लाग्यो है।
हजुर, यत्रो दिन त लामो हो।
लागिरहेछ होइन। कतिमा, 5मा पढ्नुहुन्छ होइन?
हजुर।
भविष्यको लक्ष्य के छ?
मेरो एकदम राम्रो छ अनि
के बन्ने, के बन्ने दिदीले सोध्नुभयो।
के बन्ने?
म त लयर बन्ने।
लयर भन्ने। दिदी चाहिँ डक्टर होला जस्तो लाग्यो मलाई चाहिँ। डक्टरै हो, पढ्दै हुन्छ, डेन्टिस्ट के अरे?
Second year.
Second year पढ्दै हुन्छ। अनि के भन्छ, किन फरक हो लयर बन्ने अनि दिदी चाहिँ डेन्टिस्ट्री गर्ने, दाँत मिलाउने, तपाईँ चाहिँ मान्छेको व्यवहार मिलाउने?
किन भन्दाखेरि मेरो बाबालाई हेल्प पनि हुन्छ अनि when I was small, I was interested in
You are still small, baby, you are still small. 5मा पढ्ने 9-10 वर्षको बच्चा त बच्चै हो नि। Do you cannot say when I was small. मैले पो भन्न मिल्छ when I was small, दिदीले अलिकति भन्न मिल्ला होइन। अनि शुभश्रीलाई मनपर्ने चिज के हो खानेकुरामा?
Normal healthy our home food.
Healthy home food.
Yes.
वा, कसले सिकाएको यस्तो पोजिटिभ कुराहरू?
No, it's
Your own choice, your own way. Okay. अनि दादी चाहिँ वकिल हुनुहुन्छ है?
हजुर।
मामु चाहिँ?
मामु चाहिँ
टिचर
टिचर होइछ नि त है। टिचरको बच्चाले पक्कै पनि यस्ता हुन त सबैका राम्रा बच्चाले पोजिटिभ कुरा गर्छन् नै होइन। कति मोबाइल खेलेको खेले कति गर्नुहुन्छ?
धेरै हुँदैन।
छैन है। यो दिदी कति पोजिटिभ ल्याइदियो। हजुरको शुभ नाम के अरे?
आयुश्री।
आयुश्री र शुभश्री। श्री चाहिँ श्री। अनि आयुश्री र शुभश्री। शुभश्री, लेख्दाखेरि नि तपाईँलाई लेख्न मनपर्छ कि बोल्न मनपर्छ कि? तपाईँलाई यसो व्यक्तित्व हेर्दाखेरि तपाईँ चाहिँ अलिकति मेडिटेटिभ मान्छे बढी हुनुहुन्छ, कविता बढी पढ्ने, गीत बढी सुन्ने, कस्तो खालको गीत सुन्नुहुन्छ?
म नर्मल भगवान्को गीत अनि हजुर।
भगवान्को गीत? भगवान्प्रति त ठुलो भएपछि श्रद्धा राख्ने, भजन गर्ने हो भन्छ, तपाईँ त सानैमा गर्नुहुँदो रहेछ त।
हजुर।
कृष्ण प्रणामी पनि हो।
कृष्ण प्रणामी हो है। अनि भेजिटेरियन हो तपाईँ?
हजुर।
एकदमै।
ए, त्यही अनियन गार्लिक पनि खानुहुन्न, त्यही भएर व्यक्तित्व कस्तो शालीनता छ व्यक्तित्वमा तपाईँहरूको
अनियन गार्लिक पनि
हजुर।
है। I can feel that one. भविष्यमा लयर बन्नुहुन्छ है?
हजुर।
भनेपछि लयर भनेपछि हुन्छ नि, सानो हुँदा बच्चाहरूले के भन्छ भन्दाखेरि म ठुलो भएपछि त दुखीहरूको गरिबहरूको सेवा गर्नेछु, निःशुल्क डक्टरहरूले निःशुल्क चाहिँ उनीहरूको उपचार गर्छु भन्छ। तपाईँको पनि केही त्यस्तै छ कि?
मेरो त ऊ छ, के अरे, म जब पैसा कमाउँछु नि तब सबै गरिबहरूलाई दान दिन्छु अनि रासनको
रासनहरू व्यवस्था गर्ने हो। गरिबलाई दान दिने ठिक कि गरिबलाई चाहिँ गरिबीबाट माथि उकास्न सिकाउने ठिक, कुन चाहिँ ठिक हो?
माथि सिकाउन।
माथि उठाउने ठिक हो होइन त? एउटा चाइनिज भनाइ के छ भन्दाखेरि नि, मान्छेलाई केले माछा दिनुभन्दा त माछा मार्नु सिकाउनु ठिक हो अरे भन्ने चलन छ होइन। दिदी र बहिनी हेर्दाखेरि त उमेर अलिकति फरक जस्तो लाग्छ।
हजुर, 10 इयर्सको।
10 इयर्सको डिफ्रेन्स छ है। ए, बाबा मम्मीले पहिला एउटा छोरी भए पनि हुन्छ भन्ने डिसाइड गर्नु भएको छ, मेरो पनि त्यस्तै छ।
हजुर।
अलमोस्ट 6 इयर्सको डिफ्रेन्स छ मेरो छोरी र छोरामा होइन। प्रिसिला र पृथकको मेरो छोरा छोरीको नाम। मेरो नाम चाहिँ आरडी भट्ट हो। म चाहिँ हजुरहरूलाई आज कुरा गर्नु पाएँ यसरी। I'm so happy talking to you. Stranger हुँदा हुँदै पनि तपाईँ अननोन मान्छे हुनुहुन्थ्यो मेरो लागि, तर समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। बहिनीको राम्रो छ, एकैछिन है, फेरि पनि बहिनीको राम्रो कुरा के मनपर्छ हजुरलाई?
उसले चाहिँ केही कुरा पनि एकदमै इजीसँग लिन्छ क्या, एकदमै अब बच्चाहरूको बानी कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिएपछि त्यही चाहियो भन्ने हुन्छ नि।
Cool. हजुर।
अनि त्यसलाई चाहिँ एकदमै जे कुरा पनि सिम्पली क्या, सिम्पली लिने।
सिम्पली। केले बनायो तपाईँले त्यस्तो?
एकदमै प्रब्लम, एकदम ठुलो प्रब्लम छ भने सिम्पली लिने बानी छ क्या सानै बेलादेखि।
Wow, that's amazing.
त्यो चाहिँ एकदम राम्रो। मेरो पनि छैन त्यस्तो बानी चाहिँ।
त्यो त ध्यान गरेर प्राप्त हुने चिज हो नि त्यो त।
हजुर।
कसरी प्राप्त गर्नुभयो त्यो चिज?
जे कुरालाई नि इजी इजी गरेर लिने क्या, इजिनेस।
झगडा पर्छ पर्दैन दिदी बहिनीको?
पर्छ त्यो त।
त्यो झगडा परेलाई पनि इजीले लिन्छ? के कुरामा झगडा पर्छ?
न, यत्तिकै।
यत्तिकै है?
गरिरहेको छ।
झगडा गर्नु सुरु गर्ने दिदी होला होइन? हो, मोस्टली। ल, यहाँको उज्जवल भविष्यको कामना गरेँ र भविष्यमा एकदमै सुन्दर, सफल र सबल व्यक्ति बन्नुहोला, होइन? तपाईँ जस्तै पिँढीले भोलि गएर आफ्ना कामहरू एकदमै कर्मशीली हातहरूलाई चाहिँ, होइन, सकारात्मक बाटोतिर लगाई मेहनत गरी भने पक्कै पनि तपाईँ बन्नुहुनेछ, तपाईँको परिवार बन्नेछ, समाज बन्नेछ र देश बन्नेछ। शुभकामना।